विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाईं काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82, 86-87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरेको छ।